14 गते समितिले र सभाध्यक्षको चाहिँ हाम्रो चाहिँ त्यसपछि क्रममा चाहिँ कार्यक्रममा चाहिँ उहाँलाई चिफ गेस्ट यानि कि तपाईँको प्रमुख अतिथिको आसन ग्रहण, हामीले प्रमुख अतिथिको मुनि चाहिँ हामीले विशेष अतिथिमा गर्नुभएको एउटा विशिष्ट अतिथि, उहाँहरूलाई चाहिँ हामीले विशिष्ट।
अनि के अरे तपाईँहरूको जान्छ
प्रमुख अतिथि अध्यक्षता आसन गरे। यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा फल्नालाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गर्दछु। त्यस्तै गरी ग्रहण गरिदिनु हुन।
रियल कार्यक्रम, वास्तविक कार्यक्रम बनाउन जानुहुन्छ, त्यतिखेर यो सेड्युलको खाकालाई हेरेर कार्यक्रम बुझेर कार्यक्रमको मोडेल सांस्कृतिक हो कि साङ्गीतिक हो कि हैन, राजनीतिक हो कि अथवा अन्य समारोह हो कि गोष्ठी हो कि के हो, त्यही अनुसार कहाँ के चाहिन्छ, मन्दारो कहाँ चाहिन्छ चाहिँदैन हैन। र अनि मेन कुराहरू त्यहाँ रहने कुरा जुन प्रमाणपत्रमा रहने कुराहरू चाहिने कुरा त राख्नै पर्यो, राष्ट्रिय गान राख्नै पर्यो हैन, स्वागत मञ्चमा राख्नै पर्यो, सभाध्यक्षता आसन ग्रहणहरू आतिथ्य त राख्नै पर्यो, तर बिचमा काहीँ छोड्ने काहीँ चाहिँ राख्ने कुरा चाहिँ मोडेल अनुसार हुन्छ। अब तपाईँहरूको सेकेन्ड मस्तिष्कमा अथवा सबकन्सियस माइन्डमा यो कुरा रह्यो, यो रह्यो, तपाईँले कपीमा पनि लेखिराख्नुहोस्। त्यसैको आधारमा आगामी दिनमा बनाउनु भयो भने सफल बन्नुहुन्छ। अझ यसलाई बनाउनुको लागि हामी प्र्याक्टिकल गर्छौँ। अब चाहिँ काल्पनिक नामहरू राखेर साङ्गीतिक प्रोग्राम चलाउनुहुन्छ एउटा समूहले, सांस्कृतिक प्रोग्राम चलाउनुहुन्छ अर्को समूहले, हैन, अधिवेशन चलाउनुहुन्छ अर्को समूहले, त्यसै गरेर विभिन्न प्रोग्राम 5वटा समूह छ हैन, 5वटा प्रोग्राम हामी चलाउँछौँ। चलाउँदाखेरि कहाँ कहाँ इरसहरू हुन्छ, कहाँ कहाँ गल्ती कमजोरी हुन्छ, एकअर्काले देखाउने, एकअर्काको समूहले हेर्ने, त्योबाट सिक्दै गल्ती भएमा सुझाव दिने अनि आफ्नो पनि सुधार गर्ने है त। ल
नमस्कार, म रोशन श्रेष्ठ, आदिवासी जनजाति युवा महासङ्घको अध्यक्ष, इटहरी उपमहानगरपालिकाको अध्यक्ष। अहिले हामी छौँ उद्घोषण तथा नेतृत्व विकास तालिममा। यो चाहिँ इटहरी उपमहानगरपालिकाको आर्थिक सहयोग र नेपाल आदिवासी जनजाति महासङ्घ इटहरी उपमहानगर समितिको आयोजना तथा आदिवासी जनजाति युवा महासङ्घ इटहरी उपमहानगर समितिको व्यवस्थापनमा यो कार्यक्रम भइरहेछ। यो कार्यक्रम चाहिँ विशेष गरी युवाहरूलाई लक्षित गरेर कार्यक्रम गरिएको हो। यसमा यो कार्यक्रममा इटहरीमा रहनुभएको एकल जातीय 16 एकल जातीय संस्थाहरूबाट प्रतिनिधि माग गरेर यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रममा विशेष गरी हामीले हाम्रो प्रमुख प्रशिक्षकमा हामीले गोपाल देवानज्यूलाई बोलाएको छौँ। उहाँले आफूले जानेको कुराहरू हाम्रो सहभागीहरूलाई सिकाउँदै हुनुहुन्छ र आज हाम्रो दोस्रो दिनमा छौँ र विगत लामो समयदेखि उहाँले हामीलाई प्रशिक्षण गरेर विभिन्न तालिममा प्रशिक्षक दिएर यो उहाँले हामीलाई शिक्षित बनाइराख्नु भएको छ। र हाम्रो यो तालिममा चाहिँ विशेष गरी एकल जातीय संस्थाका सहभागीहरू र केही खुल्ला साथीहरू, हाम्रो स्वयंसेवक साथीहरूलाई आबद्ध गराएर हामीले कम्तीमा 50 जनाको सहभागी भएर यो तालिम हामीले गरिआएका छौँ। र हाम्रो अन्तिम दिन चाहिँ 17 गते रहेको छ। त्यो दिन हाम्रो विभिन्न सङ्घ संस्था तथा प्रमुख अतिथिहरूको आतिथ्यतामा हामी कार्यक्रम समापन गर्दैछौँ। यति नै हुन्छ।
गोपाल देवान, यो कार्यक्रमको प्रशिक्षक, म लाहुर्नीबाट सम्बद्ध भएर काम गरिरहेको छु। यो अहिले यो जुन 5 दिने तालिम चलिरहेछ, उद्घोषण तथा नेतृत्व विकास तालिम, यसमा मुख्यतः उद्घोषणलाई केन्द्रीकृत गरिएको छ र नेतृत्व र उद्घोषण दुवैलाई एकैचोटि गर्दाखेरि समय अपुग हुने भएको हुनाले गर्दाखेरि हामीले उद्घोषणलाई चाहिँ केन्द्रीकृत गरेका छौँ। र उद्घोषण गर्दाखेरि पनि जुन समय हो 5 दिनमा एउटा उद्घोषण राम्ररी सिक्ने भन्ने कुरा हुँदैन। यसको दुई पार्ट हुन्छ, थ्योरी र प्र्याक्टिस। अनि प्र्याक्टिकल्लीको लागि चाहिँ अलिकति कम समय हुन्छ, तैपनि हामीले 5 दिनमा 2 दिन थ्योरीको लागि छुट्याएर 3 दिन चाहिँ प्र्याक्टिस गराउने अथवा प्र्याक्टिकली सिकाउने र स्किल दिने भन्ने कुरा छ। र मेरो मोडालिटीमा 5 दिनमा मैले अहिलेसम्म जहाँ जहाँ गरेको छु त्यहाँ त्यहाँ सिकेको प्रशिक्षार्थीहरूले अन्तमा गएर त्यो कार्यक्रमको समापन आफैले चलाउने गरेका छन्। र अहिले यहाँ पनि जुन युफिनले गरेको कार्यक्रम छ यो उद्घोषण तालिम, यसका सहभागीहरू एकदम जेन्युन हुनुहुन्छ। उहाँहरू एकदम दिलैबाट सिक्न चाहिराख्नु भएको छ र निरन्तर उहाँहरूले सिक्ने क्रममा विभिन्न प्र्याक्टिसहरू र सैद्धान्तिक ज्ञानको राम्ररी नै आत्मसात गरेर अगाडि बढ्नुभएको छ। र मलाई विश्वास के छ भने यो 5 दिनको अन्तिममा यो तालिमको समापन हुँदाखेरि प्रशिक्षार्थीहरूबाटै यो कार्यक्रम चाहिँ सञ्चालन हुनेछ, यो कार्यक्रम चाहिँ सम्पन्न गरिनेछ। यो उद्घोषण तालिमको महत्त्वका बारेमा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। मुख्यतः अहिले कुनै पनि कार्यक्रम सञ्चालन गर्ने होस्, सम्पन्न गर्ने होस्, त्यसलाई चाहिँ रोचक प्रभावकारी ढङ्गबाट सम्पन्न गर्ने कुरामा चाहिँ उद्घोषण बिना हुँदैन। उद्घोषणको अब दुईवटा पाटो छ, एउटा स्टेज बेस उद्घोषण हुन्छ हैन, र अर्को चाहिँ के भने टेक्नोलोजिकल उद्घोषण हुन्छ। यसलाई प्रत्यक्ष र अप्रत्यक्ष उद्घोषण भनेर भनिन्छ। अप्रत्यक्षमा टिभी, रेडियोमा, युट्युबमा जुन गरिन्छ त्यो अप्रत्यक्ष ढङ्गबाट गर्दाखेरि त्यहाँ टेक्नोलोजीको कुरा हुन्छ। तर यहाँनिर आएर स्टेजमा दर्शकसँग सिधै फेस गरेर गर्ने भनेको अलिक गाह्रो हुन्छ। र स्टेज जुन उद्घोषण छ, यो स्टेज उद्घोषण चाहिँ अझ महत्त्वपूर्ण के छ भने स्टेज उद्घोषण सिकेकोहरूले त्यो टेक्नोलोजिकल उद्घोषण सहजै गर्न सक्छ, तर त्यो टेक्नोलोजिकल सिक्नेहरूले चाहिँ यो गर्न चाहिँ अलिक गाह्रै हुन्छ। त्यो भएको हुनाले यसको महत्त्व अहिले हरेक क्षेत्रमा, कुनै कार्यक्रममा मात्रै मात्रै होइन, टिभी रेडियो सञ्चालन गर्नेदेखि लिएर युट्युबको कन्टेन्ट निर्माण गर्ने, क्रिएटर बन्ने कुराहरूमा अथवा वेबसाइटहरूमा विभिन्न किसिमका अहिले पोडकास्टहरू आदिहरू चाहिँ चल्न थालेको छ। त्यस्तालाई पनि कन्डक्ट गर्नको निमित्त उद्घोषण हरेक ठाउँमा आवश्यक भएको छ। र उद्घोषण बिना कुनै पनि कार्यक्रम, चाहे प्रवचन भनौँ, चाहे सभा गोष्ठी देखि लिएर अधिवेशन अथवा कुनै पनि अब राजनीतिक पार्टीका कार्यक्रम पनि कोण सभा भनौँ, के अरे आम सभाहरू, यी सबैमा उद्घोषण आवश्यकता हुन्छ र मानव जीवनको प्रत्येक क्षेत्रमा उद्घोषणले चाहिँ काम गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि विशेष गरेर यो आदिवासी क्षेत्रमा चाहिँ अध्ययनतर्फ चाहिँ ज्ञान नभएको र यस्तो स्किलमा चाहिँ उनीहरूले ध्यान नदिने भएको हुनाले गर्दाखेरि कार्यक्रम सञ्चालन गर्न नसक्ने र त्यो नसक्दाखेरि चाहिँ एउटा हाँसोको विषय र पात्र बन्नुपर्ने अवस्था भइरहेको देखिएको छ। र यही कुरालाई मध्यनजर गरेर हाम्रो वाइफिन इटहरीले यो कार्यक्रम सञ्चालन गर्नुभयो र यो अत्यन्तै समसामयिक रूपमा अत्यन्तै प्रभावकारी रूपमा यो कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ। र यो कार्यक्रमले मलाई लाग्छ जे उत्पाद गर्छ त्यो उत्पादले आगामी दिनमा कार्यक्रम राम्ररी सञ्चालन गर्न सक्नेछन्।